तातो तातो रहेछ, तातो। मिठो। ल ल ल त
खोलाको पानी सुकेर गए तापनि बालुवा रहिरहन्छ, तिमी माया जति टाढा भए पनि तिम्रो याद त रहिरहन्छ।
रिसाएर हेर्नु एकचोटि। लास्ट के? उता हिँड न, हिँड जेरी हिँडेको, के हिँडेको चाहिँ। ल हेलो एभ्रिवान, हामी चाहिँ आज सङ्गरबेलीको भाइरल प्लेसमा आइपुगेको छ होइन। दामी छ, बवाल रहेछ है त, हेर्नु होला एकदमै दामी छ, दामी दामी। यस ल यहाँनिर यत्रो यो भिड, मान्छेको भिड हेर्नुहोस्, चाप हेर्नुहोस्, यस्तो बवाल छ, यस्तो धेरै छ है। ल दामी, यहाँ बाटोहरू पुरा बनिरहेको अवस्था छ यहाँको। अब बवाल ठाउँ, यहाँ पनि फुलिरहेको रहेछ फुल त यार, ल। ल यता यहाँको
बहिनीको बाँदर नि के अरे?
हाम्रो यहाँको यो सङ्गरबेलीको हाम्रो एकदम जल्दा बल्दा भाइहरू, यता किरण भाइ, यता छेसाङ भाइ, यता हाम्रो भाइ, यता त झन् वान अफ the best यहाँको सबै एभ्रिथिङ नै अब यता भन्छ होइन। स्वर सम्राट पनि अरे होइन। अब उसको अगाडि त जोन चामलिङ पनि हराउँछ अरे। बा ल दामी ठाउँमा आइपुगेको छ। ल अब हामी यहाँनिर घुम्छौँ होइन, फोटोसोटो खिच्छौँ, हल्का टिकटक सिकटक पनि बनाउनु पर्ला अब।
अनि चाहिँ मेन चाहिँ
होइन तपाईँ पो भाइरल भएको र थोरै ठाउँ भाइरल भएको भनेको।
होइन नि यहाँको
दिल उठाएपछि त अझै आउँदिनँ म अगाडि।
ए दिल उठाएपछि अगाडि
अहिले उठाउँछु बानी
दाइ अनि तपाईँको खोइ यस्तो फुटबल हान्ने चाहिँ खोइ त्यो भाइरल हुँदैन छैन।
छैन दाइ अहिलेको यार।
त्यो चाहिँ एकचोटि यस्तो चाहिँ खुट्टा चाहिँ चेतेर देखाउनु अलि यता यहाँ आउने हो, यहाँ फुल देख्ने तरिकाले हौ। यहाँ कहाँ भाइरल मान्छे त्यत्तिकै भाइरल हुन्छ। ल रेडी, 1 2 3 4। आयो सङ्गरबेली र हाम्रो रासातालको भाइरल मान्छे।
फेरि अरू छ, यो त पहिलो ल।
अर्को दोस्रो आयो, दोस्रो हो यो। आ ल ल यत्तिकै चाहिँ भाइरल भएको होइन है। लास्ट के? ल ल
हड्डी चाहिँ झन्डै बाहिर निस्केर
यत्तिको चाहिँ हुनु पऱ्यो। ओके, यत्तिको चाहिँ हुनु पऱ्यो। भाइरल त्यत्तिकै कहाँ हुन्छ हौ, यो ठाउँलाई त्यत्तिकै नै भाइरल गराउने हाम्रो दाइ पनि है। अर्को एकजना छ, अर्को एकजना 7 फुट, 7 फुट कताको 7 फुट।
हालिदिँदैन यहीँ छ नाम सबै।
अनि तपाईँभन्दा अर्को भाइरल भन्छ त यत्रो अल्गो होइन, अर्को एकजना 7 फुटको अल्गो म पो भाइरल हुन्छ त।
अझै अर्को निक्लिँदैछ होइन, मै निक्लिन्छु। ए त्यो त अनि यसमा आउँदैन त, लम्बाइमा मात्रै आउँछ, चौडाइमा आउँदैन।
चौडाइमा आउँदैन, ल चौडाइमा आउँदैन। ल यता त हाम्रो भाइ त ह्यान्डसममा भाइरल हो नि त हौ, ह्यान्डसममा भाइरल हो यता त, ह्यान्डसममा भाइरल हो। यता झन् अब डेन्जरै यता त भाइ सेक्री भाइरल हो फेरि यता सेक्री हाँसो कि सक्यो। यो भाइरलमा कतिजनाले यहाँ अब भाइलाई अब यसो फलो कति हानिसक्यो होइन, यहाँ कुरा छ।
अब तपाईँले देखाउनु पर्यो अरे उसलाई।
तपाईँ के हेर्ने,
होइन, हल्का मिस्टेक चाहिँ के छ भनेर नि, हेर्ने कि मिस्टेक चाहिँ कहाँ छ भनेर नि, त्यो अहिलेको गरेको नि, ए रमाइलो गरेको नि,
के हेर्ने, के को मिस्टेक हेर्ने? अहिले के गर्नुभयो, के चाहिँ गर्नुभयो अहिले भन्नु न?
यो एक्सर्साइज हो,
उस्तैलाई दिमाग चाटेको हो फेरि।
एक्सर्साइज हो।
मजाले निहालेर हेर्नु त तपाईँ कस्तो देख्नुहुन्छ, रिसाएर हेर्नु त, रिसाएर हेर्नु एकचोटि।
क्रेटमा माछा उयो जुन क्रेटमा आइसक्रिम ल्याउँछ नि, त्यो क्रेटमा अझै 4-5 क्रेट ल्याउँदा चल्थ्यो।
त्यो शनिबार टोटल कतिसम्म बेच्नुभयो आइसक्रिम?
हामीले लगभग 60-65 हजारको बेचेको
यो एउटाले कि कतिवटाले?
होइन, टोटल हामी चारवटा मिलाएर।
7टा मिलाएर 65,000को
किनकि हामीले मतलब जुन
नपुगेको।
दिनुपर्ने जो जति उयो दिनु सकेनौँ क्या, सेवा दिनु सकेनौँ।
त्यस्तो चलेको है। 65,000को बेच्यो, 65 बेच्दाखेरि कति प्रफिट कति आयो?
यति हामीले गेस गर्नु सकेको थिएनौँ यति भिड हुन्छ भनेर होइन। हामीलाई 30% हुन्छ, 30% छ। धेरै व्यापार गरेपछि कम्पनीसँग अलिक माग्नु पनि मिल्छ 2-4%।
के छ अनि यहाँभित्र हुलेको चाहिँ यहाँको उसले समितिले के पैसा लिन्छ कि लिँदैन?
समितिले मैले आफ्नै इच्छाले अलिक खर्च सर्चहरू गर्छु होइन, सरसफाइको लागि यताउता व्यवस्थाहरू मिलाउँछु।
ठिक। भनेपछि
समितिले अहिलेसम्म मसँग मागेको छैन।
गत पहिलाको सालभन्दा यो यसपालि खतरा चल्क्यो नि त होइन?
अरू सालभन्दा पनि यो फुल यसपालि धेरै नै चल्यो, धेरै नै चल्यो, धेरै भन्दा अति।
धेरै चल्यो है। कतिले कति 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 केटीहरूले टिकटक पनि बनायो होला तपाईँसँग?
टिकटक त बनाएर गएको छ, तर अपलोड गरेको चाहिँ अहिलेसम्म देखेको छैन। तर अपलोड गरेको चाहिँ अहिलेसम्म देखेको छैन।
हो, टिकटक चलाउनुहुन्छ चलाउनुहुन्न?
टिकटक छ तर अपलोड उयो गर्ने भिडियोहरू
छ, हेर्दै गर्नु भाइरल हुन्छ नि फेरि।
छ, लाइक कमेन्ट्स गर्छु अरूलाई, आफ्नो चाहिँ अब त्यति आउँदैन मलाई, गर्दैन भने।
हो, भनेपछि एकदम यो फुल नझरिन्जेलसम्म दसैँ।
दसैँ मलाई त दसैँ नै हो,
ल ठिक छ। ल हाम्रो यता यो आइसक्रिमले पनि दिनमा 65,000को सेल।
शनिबार
भनेपछि यो फुल त तपाईँको लागि त देउतै हो है, भगवान्।
देउता हो, भगवान् हो।
यो फुल चाहिँ हाम्रो यो के भन्छ यो के भन्छ आइसक्रिमवालालाई पनि एकदम यो देउतै भयो। यो फुल झर्दा त दुःख लाग्छ होला।
दुःख त लाग्छ तर आगमलाई हुन्छ नि त, इन्तजार त गरिन्छ 11 महिना।
ल ठिक छ। 11 महिना अर्को साल झन् चल्छ यो।
हजुर,
अब यिनीहरू सबै बाटोहरू बनिन्छ नि त होइन?
बाटोहरू बन्दैछ,
मजा रहेछ है यहाँ।
गेट बन्नु हुन आँट्यो।
यताको फुल पनि हेर्नु पाइयो होइन, यस्तो फुलहरू पनि हेर्नु पाइन्छ होइन। मजा छ नि, जे होस् आनन्द छ, आनन्द छ। कति खालको फुल हेर्ने होइन,
फुलै फुलको बगैँचा छ हाम्रो शङ्करबेली
त्यस्तो बगैँचा।
बगैँचै छ, जस्तो फुल हेर्नु मन लाग्छ त्यस्तो पाइन्छ हेर्न एकदम।
ल ठिक छ। हाम्रो शङ्करबेली तालमा चाहिँ अब फुलभन्दा पनि सबै खालको फुल हेर्नु पाइन्छ अरे। हाम्रो आइसक्रिमवाला पनि एकदम खुसी रहेछ। अब एकैचोटि 11 महिना कहिले पर्खिनु भइरहेको रहेछ बिचरा। ल ल यहाँको भिड यस्तो बवाल छ है। फुलहरू चाहिँ तपाईँहरूले नटिपिदिनु होला। ल एकदम एकदम यस्तो राम्रो छ, बवाल छ, बवाल छ। ल यो चाहिँ हाम्रो पहिला त फिसिङ गर्ने ठाउँ हो, अहिले चाहिँ यस्तो दामी भएको छ। ल यहाँनिर चाहिँ भिडाम भिड, दामी छ दामी। यहाँ हाम्रो यो शङ्करबेली पेजमा तपाईँहरूले केही भनिदिनु भयो, तपाईँलाई कस्तो लाग्यो ठाउँ?
एकदम राम्रो।
कहाँबाट आउनुभयो तपाईँहरू?
हामी रानी पोखरी रामधुनी 7बाट
कोही काठमाडौँ, कोही धरान, कोही कता कताबाट छु।
ए अब जस यहाँको तपाईँहरूलाई कस्तो लाग्यो यो हाम्रो ठाउँ?
होइन दामी, हामी त फर्स्टचोटि आउँदैछु।
फर्स्टचोटि आउनुभयो, पहिला आउनुभएको थिएन?
फर्स्टैचोटि
फर्स्टचोटि आउँदैछ।
जस रमाइलो लाग्यो तपाईँहरूलाई।
आइपुग्नु भएको, रमाइलो।
हजुर
दिदी तपाईँलाई कस्तो राम्रो लाग्यो?
हजुर, योसँग म कति 3 पल्ट 4 पल्ट भयो, रमाइलो नभए त आउनै थिएन होला है।
ए तपाईँले गर्दा यताहरू आउनुभएको जस्तो लाग्यो। कुरा मिल्यो। ल काठमाडौँबाट चाहिँ को हुनुहुन्छ?
हजुर हजुर हजुर।
काठमाडौँवाला चाहिँ यहाँ 1 2 3 4 5 जना 6 जना हुनुहुन्छ है।
ए ल ल तपाईँहरूलाई राम्रो लाग्यो है यो हाम्रो ठाउँलाई एकदम?
नयाँ मान्छे भर्खर पस्दैछौँ, अब
त्यही त।
एकदम राम्रो।
के भन्नुहुन्छ अब यो हाम्रो जुन यो बाटोहरू यो बनिँदैछ नि ब्लकहरू,
यता हेरेपछि झन् रमाइलो लाग्छ होला। सबैजना आउनु होला, ठाउँ रमाइलो रहेछ भन्छौँ हामीलाई त रमाइलो लाग्यो।
दामी रहेछ।
हामी त
होइन जे होस् राम्रो
अब लगभग
वर्षमा एक खेप दुई खेप पिकनिक खानै आउँछौँ यहाँनिर।
रहेछ।
यहाँ अब इमिडिएटली 10 दिनदेखि यो फुलहरू झर्छ फेरि।
ए हो, यहाँ चाहिँ के शिरीषको फुल कि के को त?
फुल अब यो सबै फुल हो।
शिरीषको हो।
अब तपाईँहरू अब फुल झरे पनि फेरि पनि आइदिनु होला है।
ए हुन्छ, टाढा झर्दैन,
फुल झरे पनि
ल धन्यवाद तपाईँहरूलाई, धन्यवाद धन्यवाद धन्यवाद।
मन मरे पनि माया मर्दैन। Thank you.
कान्छा कस्तो लाग्यो तिमीलाई?
राम्रो।
बवाल लाग्यो? यहाँ त फेरि फिस पनि पाउँछ नि, फिसिङ गर्नु पाउँछ नि फेरि, डुङ्गा पनि त। ल ल ल ल त
खोलाको पानी सुकेर गए तापनि बालुवा रहिरहन्छ, तिमी माया जति टाढा भए पनि तिम्रो याद त रहिरहन्छ।
आमामा बवाल बवाल बवाल, सायरी चाहिँ बवाल छ, सायरी बवाल, सायरी बवाल। ल यस्तै छ यहाँको। हजुर शङ्करबेली हो यसको। ल यहाँ एउटा हरिण थियो, हरिण चाहिँ छैन रहेछ, सकिएछ हरिण चाहिँ। ल चप चाहिँ छैन, चप छैन, चप छैन आन्टी।
चप छ है, छ पाक्दैछ, खानु है खानु।
यो त ऊ मात्रै हो त, प्याजी मात्रै छ त
ए यो प्याजी चपो माथि छ, सेलरोटी छ।
चपमाथि। ल ठिक छ।
के पो जुलाफी छ,
दामी। ल हाम्रो शङ्करबेलीमा चप जुलपी सेलरोटी पनि रहेछ। ल दामी। कति रुपियाँ गोटा आन्टी यो? 20 रुपियाँ गोटा अहिले खाने यो। टक्क। अब यता के छ त? चप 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 पोलिरहेको रहेछ, चप दामी। ल लिची पनि रहेछ, यस्तो दामी। ल है, ल छ है, दामी छ। यहाँ चाहिँ घुम्नु पनि खानु पनि पाइने, मिठो मिठो जाँड सरुवा सबै चिज खानु पाइँदो रहेछ, दामी छ।
प्याजी
हजुर प्याजी चप सबै सुविधा, जुलबी
जुलाफी सबै पाइन्छ है, सबै पाइन्छ
सबै पाइन्छ। आउनु होला तपाईँहरू पनि घुम्नु। आएर ठ्याक्कै यो पोखरीको माथिल्लो साइडमा हरिण पालेको ठाउँ छेउमा हाम्रो छेमाकोमा तातो तातो जे पनि खानु पाइन्छ छेमा।
जे पनि खानु पाइन्छ।
सिधै आउनु होला हाम्रो छेमाकोमा, काहीँ नअड्की।
यहाँ कुदेको कुदेको आउँदै पोल्दै भन्छु।
तातो तातो चप सबैभन्दा फ्रेस हाम्रो छेमाकोमा पाउँछ।
सेन्तेरे पनि पाउँछ।
सेन्तेरेम पनि पाउँछ अरे। यहाँ चाहिँ पिकनिक चलिरहेको रहेछ है।
रोटी यहाँ पाक्दैछ होइन, यो
पाक्दैछ।
शङ्करबेलीमा रमाउनु आउनेलाई सेवा।
सेवा 25 रुपियाँ 20 रुपियाँ तिर्नै खाने। खोइ दिन त तातो रोटी, तातो सेलरोटी अब हामी चाहिँ खाने हो।
तातै छ बाबु। ए कार्ड पनि लानुहुन्छ?
खोइ उयो छैन,
के छ त प्लास्टिक?
अचार छैन, अचार।
अचार त छैन बाबु।
ल दिनमा कतिवटा, शनिबार कतिवटा, कतिको बेच्नुभयो?
हुन्छ 1-2 हजार।
1-2 हजार।
हजुर।
अरू बार
अरू बार शनिबार चाहिँ अब सक्यो भने त, तर अस्ति थिएन नि त, अस्ति शनिबारदेखि त आएको, भोलि ल्याउँछ 3000।
3000।
हजुर।
आज कतिवटा बेचिसक्नु?
आज बेचेँ होला 300-400।
300-400। ल बेलीको अब सेलरोटी दामी छ, गुलियो छ।
चिनी लाग्यो नानी?
शङ्करबेलीको सेलरोटी बवाल छ। अब चप खानु बाँकी छ। हेलो एभ्री वान, ल आज चाहिँ म पनि यो भाइरल प्लेस आइसकेको छु, शङ्करबेली। तपाईँहरू जो कसले पनि चिन्नुहुन्छ, दामी छ यहाँको। यहाँनिर एकदम मान्छे भरि भराउ छ यहाँनिर हेर्नु होला पुलमा होइन, पुलले नथाम्ने तरिकाको छ, फुलहरू पुरा फुलेको छ, टिकटक बनाउनेले बनाइरहेको छ, फोटो खिच्नेले खिचेको छ। सो तपाईँहरू पनि आउनु सक्नुहुन्छ। यहाँ आउँदाखेरि कुनै पनि टिकट, कुनै पनि केही 1 रुपियाँ पैसा पनि लाग्दैन। तपाईँहरू आफ्नो गाडीमा पेट्रोल हालेर आउनुहोस्, त्यो तपाईँहरू खाजा खानुहोस्, त्यो तपाईँहरूको आफ्नो इच्छाको कुरा हो। तर यहाँभित्र छिर्दा कुनै पनि इन्ट्री केही पनि लिने छैन। सो तपाईँहरू पनि आउनु होला, बबाल छ ठाउँ है त। ल हामी चाहिँ शङ्करबेली आएर घुमेर पनि लाग्यो। तपाईँहरूलाई कस्तो लाग्यो आजको हाम्रो भिडियो? लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त। तपाईँहरूलाई दामी दामी नयाँ प्लेसहरू पनि हामी देखाउनेछौँ। ल हामी चाहिँ आज स्विमिङतिर लाग्यो, गर्मी भएर होइन, टक्क केटाहरू आउँछ, गएर दामी स्विमिङ खेल्ने अब बाटोमा छौँ। अब बवाल हुन्छ है आज चाहिँ स्विमिङ। शङ्करबेली हुँदै स्विमिङ खेल्दै आजको दिन चाहिँ दामी काटिने भयो। ल लाग्यो लाग्यो स्विमिङ खेल्नु अब। ल केटाहरू ल ल जाउँ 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 जाउँ, let's go. आमामा लाग्यो गर्मीमा स्विमिङ खेल्नु। अब टक्क सर शङ्करबेलीको पनि दर्शन गरियो आज, भाइरल प्लेसको पनि अब होइन। अब यहाँ पनि एकछिन स्विमिङ खेल्छौँ अनि टक्क फर्किन्छौँ हामी। बवाल छ ठाउँ, तर्रादेखि भित्र लोकेसन हेर्नुहुन्छ भने हेरिराख्नु होला है। यो तर्रा बुद्ध चोकबाट भित्र छिरियो। कहाँ सेलरोटी बनायो त यार, दामी छ। तपाईँहरू पनि आउन चाहनुहुन्छ भने हाम्रो भिडियोलाई फलोअप गर्नुहोला। ठ्याक्कै तर्राबाट 1 किलोमिटर 2 किलोमिटर भित्र पर्छ। हामी चाहिँ धरानबाट आएको, हामी चाहिँ अब लगभग शङ्करबेली हुँदै यहाँ भाइरल प्लेस हेर्दै हेर्दै आइपुग्नु आँट्यो। दामी छ त्यो बस। यता लेफ्ट लेफ्ट ठ्याक्कै यहीँनिर है हाम्रो स्विमिङ खेल्ने ठाउँ आइसक्यो।
भिड छ कि के हो? ल हाम्रो स्विमिङ प्लेस। ल अब यहाँ दामी खेल्छौँ हामी। यहाँ छ हाम्रो स्विमिङ प्लेस चाहिँ। मेरो त स्विमिङ कस्टमै भेटिनँ यार। अब बक्सरमा त खेल्नु होला नि।
बक्सरमा होला नि, म नै बक्सरमा आइदिरहेको छु।
ह्यान्डल लक गरेँ। ल स्विमिङ छिरियो छिरियो छिरियो, गर्मी सर पुरा प्याक हो कि हो। ल खोइ मोटे भाइ छैन हो? के बनाउँदैछ अरे?
त्यतिको
मेरो पानी हाल्नु लाउनुपर्छ अरे, पानी त हुँदैन। ल यस्तो दामी पानी हाल्नु लाउनुपर्छ हौ। भाइ भाइ पानी हाल्देऊ न पानी। यो पानी त हुँदैन नि, धमिलो भइसक्यो। कहाँबाट आएको तिमीहरू? खेलिसकेको? खेलिसकेको?
अब अझै खेल्ने।
अझै खेल्ने? आउँछ खेल्नु दामी। आमामा पुरै धमिलो बनाएछ नि त फुच्चीहरूले यार।
डगी कटाएको।
कुन कट अरे?
डगी कटेको।
डगी कट हो। ए ल डगी कट। आज जेरी भाइको डगी कट पनि हेर्नु पाइने भयो यहाँनिर। ए कस्तो ह्यान्डसम देखेको हौ। ए लाज लागेको? कस्तो लाग्यो तिमीलाई ठाउँ? दामी लाग्यो?
दामी लाग्यो त,
हँ बवाल छ
दामी छ नि त। अब धरान त्यस्तो गर्मीमा अब यहाँनिर अब कहिले डुब्की हान्नु भइसक्यो त।
हो। डगी पोच हान्ने अरे
डगी हान्नु अब खेल्नु आउँदैन त, खुट्टाले टेकेर यस्तो यस्तो गरिदिन्छु।
बेलुका भएपछि चिक्सहरू टन्नै आउँछ नि फेरि।
यहाँनिर कपाल काटेर आउनु पर्ने के हो, कपाल सपाल काटेर सिक्स प्याक बनाएर मात्रै आउनु पर्ने त।
अँ तर आज मेरो स्विमिङ कस्टमै भेटिएन र बर्बाद भएर चाहिँ यार। ल पानी आयो पानी, ल चिसो पानी आयो।
पर पानी परेको
ओइ तिमीहरू अब घर निक्लिँदा तिमीहरूको सकियो अब चारपल।
पानी आउँछ।
यो चाहिँ एकदम चिसो पानी हो, एकदम अर्ग्यानिक चिसो जमिन मुनिको पानी है। यसमा चाहिँ विशेष गरी आज हाम्रो राष्ट्रिय प्लेयर येलो
यस्तो फुटबल खेल्दा खेल्दा गर्मी भएर पसिना पसिना भएर दाइले यहाँ पसिना यहाँ बगाउन आएको दाइले।
ए ओइ त्यहाँ छुकछुक नगरे फेरि। ल यहाँ चाहिँ एकदम यस्तो यस्तो फ्रेस पानीमा नुहाउनु पाइन्छ है। अब धरानतिर चाहिँ कति महिना राखेको पानी हुन्छ, वर्षौँ राखेको दबाई हालेको होइन। यहाँ चाहिँ टक्क यहाँ मेसिनबाट फ्रेस पानी आएर हामी अब यो पानी आधी बगेर जान्छ अनि हामी खेल्छौँ।
मेरोमा थिचै भाइ। ल भाइ
ल आजको हाम्रो के भन्छ स्विमिङ भ्लग बवाल भइरहेछ है, बवाल बवाल छ।
बर बर म मस्तीले ढल्दिन्छ है।
ल ए एउटा हान्नु।
ल 1 2 1 2 3 गो।
अब आजको हाम्रो यो गर्मीमा के भन्छ हाम्रो स्विमिङ भ्लग बवाल हुँदैछ। अब यो त अर्कोले हाल्यो फेरि। चाहिँ हाम्रो भोलि फेरि मसरुम भ्लग छ बिहान, फेरि मसरुम भ्लग, आज वाटर भ्लग, फेरि यो के गरेको?
आज चिल भइरहेछ है, यत्तिकै ढल्दिन्छ है गाइस।
ल
1 2 3 गो।
अब भोलि कताको फेरि? ओइ खेल्दै सुइसी आइज त, खेल्दै आइज न।
फ्रिस्टाइल हान्दै आइज, फ्रिस्टाइल आइज एक। ल हाम्रो धरानको भुपु राष्ट्रिय खेलाडी यलम राईको स्विमिङ बवाल छ, बवाल केटो बब्बर हानिदिन्छ नि फेरि। यता फेरि उल्टी आमा के हो यहाँ त उ जस्तै छ त हौ, टोटोमस जस्तै देखिन्छ त हौ। ल
दाइको उलाको भेल तपाईँ हात खुट्टा पनि चाल्नुहुन्छ होला, हात खुट्टा पनि चाल्नुहुन्छ तपाईँ। त्यो एउटा नि एकछिन एकछिन म
ल केटाहरूले फुल इन्जोय गरिरहेछ है। आज ओभर गर्मी भएर हामी चाहिँ शङ्करबेली हुँदै भाइरल प्लेस घुम्दै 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 हामी अब अहिले यहाँनिर अब स्विमिङ गर्न आएको छौँ।
ओए मलाई त्यो उयो पठाइदिनु ल।
अब भोलि चाहिँ हामी मसरुम भ्लग बनाउने अरे। यहाँ भोलि बिहान मसरुम भ्लग फेरि लिएर देउले च्याउ खाने हो। फुल इन्जोय गरिरहेको छ यहाँनिर।
ओए मलाई पनि पठाइदिनु उयोमा वाट्सएपबाट पठाइदिनु मलाई नि, मेरो भिडियो त खुल्ला क्या, म पनि हाल्छु क्या भ्लगमा।
के के भयो? ए के हो तेरो भ्लग नेम चाहिँ
ए दाइ यो भ्लग छ भन्दैन छ नि त हाम्रो पनि जेरी राई भ्लग छ।
के छ? जेरी राई भ्लग। यता चाहिँ के छ? यलम राई भ्लग। यलम वीर राई हो कि यलम राई भ्लग?
यलम 007
यलम 007 धरानको अति नै लोकप्रिय चर्चित फुटबल प्लेयर। आनन्द। ल ल यहाँ वृद्ध बालकहरू कुदीबाजी खेल्दैछ पानीमा।
ल रेडी।
ल यसो म भन्छु, यो चाहिँ कुदेर को फर्स्ट हुने एकजना 1000 रुपियाँ चाहिँ।
पानीमा
रेडी 1 2 3 गो।
क्या भाइ कुदेको के गरेको?
ए छ्या, सबभन्दा मोटो मान्छेले जितेको छैन, हिँड्दैछ हिँड्दैछ। ए क्या अम्बो क्या हिँडेको टोटोमस जस्तै यार। ए first second Jerry third. सबभन्दा सानो मान्छे चाहिँ नकुद्नु नसकेको।
म त गहिरोमा पऱ्यो नि त अनि।
ऊ त हिँड न हिँड, जेरी हिँडेको च्याट के हिँडेको जेरी त बुढो मान्छे जस्तो। जितो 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 जितो। ए के हो छ्या हारेको?
आया चढ माथि, फेरि तिमी उपर हारेको।
ल लाग्यो लाग्यो आजको हाम्रो यो स्विमिङ भ्लग पनि हामी चाहिँ लाग्यो। अब खेल्ने मान्छे चाहिँ खेलिरहेको छ होइन। गलियो पनि एक साइजमा एकदम बबाल दामी भयो। जेरी नगएको हो। ल केटाहरू यहाँ बाथरुममा छ, सक्यो हामी चाहिँ लाग्यो। अब केटाहरू यहाँ निक्लिन्छ अनि टक्क जाने हो। के भयो के भयो के हेरेको बच्चाले जस्तो? ए बाइकको बिचरा यता बाइक बिग्रेर टेन्सन छ, के गर्छ भनेर हेर्दैछ सबै युट्युबमा। हावा पनि दामी जे होस् मजा आयो यार, दामी हावा चलिरहेछ होइन। यस्तो बेला स्विमिङ गर्नु पाइयो, आनन्द आयो, ढुक्क भयो यार। बिहान मर्निङ वाक नगएको, दिउँसो आज यो स्विमिङ खेल्नु पाइयो। अब यसैमा सन्तुष्टि, एक्सर्साइज पनि दामी हुन्छ होइन।
के हो जोड्दैन भनेको।
कति भयो अरे? 725।
ल भयो करेक्ट। ल ल लाग्यो भाइ, ल लाग्यो है लाग्यो। हामी चाहिँ अब पानी पनि पर्ला जस्तो भयो। अब हामी यताबाट घुम्दै घुम्दै जाने हो। दामी छ मौसम पनि, रुगा लागे जस्तो भयो पानीमा डुबेर होला। लाग्यो आजको दिन चाहिँ यसरी काट्यो हामीले चाहिँ। अब सरासर हामी लाग्छौँ धरानतिर अन the way. आज यस्तो भयो, भोलि मसरुम टिप्नु जाने अरे केटाहरू। ल ओए गलेको त, गलेको
गरेको यहाँ किताब हातमा
सबै गलो, यो पनि गलो अरे। आयो अर्को आयो हेर्छ।
आज फर्स्ट टाइम यो
भोलि कुन हो? भोलि के भ्लग अरे? भोलि मसरुम। आज के भ्लग अरे? वाटर भ्लग अरे।
आज पानीमा ल्याऊ भ्लग,
हाइवेबाट जाऊँ है, लाग्यो ल हाइवेबाटै जाने हो।
होइन चेकिङ हुन्छ हौ,
केही हुँदैन, केही हुँदैन। चेकिङ म हुँदा हुँदै नडर न हौ, म हुँदा हुँदै नडर। ल लाग्यो लाग्यो, अब घरतिर लाग्यो। अब आज हामी शङ्करबेली भाइरल ठाउँ आएको खास चाहिँ, त्यहाँबाट घुम्दै घुम्दै यहाँ आइपुग्यो। अब यहाँबाट घर जान्छौँ। तपाईँहरूलाई कस्तो लाग्छ हाम्रो भ्लग? राम्रो लाग्यो नलागे पनि राम्रो सोचेर पक्कै पनि इन्जोय तपाईँहरूले गरि नै राख्नुभएको होला। I hope मलाई त्यस्तो लाग्छ। सो गाइज, तपाईँहरूले हाम्रो च्यानललाई पनि like and share and subscribe, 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 please subscribe, subscribe. चोकतिर केटा हो, चोकतिर चोकतिर चोकतिर। कति रुपियाँ?
120 रुपियाँको चार।
120 को 4 मुठा।
हजुर,
आमामामा, कुन निबु हो यो?
यो जङ्गलको अर्ग्यानिक।
त्यो कसरी हो? त्यो कतिमा? को आमाको? कसको लानु भन्नु नि, जसको सस्तो दिने उसकै लाने। त्यो कति?
ए मैले दिएँ 120।
त्यो कति पहिला भन्नु ल। त्यो कति?
कति हो यो तिनटालाई ओइ? 200।
अम्बो
200।
ए लु यो नलाने भयो, यहाँ सस्तो छ फेरि।
120।
100मा दिनुभएको थियो अघि, अघि 100मा।
अनि यो बेग्लै हो नि त।
तिम्रो कति हो कान्छा?
त्यसो भने 150मा लगिदिनु न,
मेरो 5 मुठा छ, 150मा लानु न।
तपाईँले अघि मलाई 100मा दिनुभएको थियो, 100मा लगिहाल्छु म।
लु लानु।
150मा लगिदिनु न, यो
जतासुकै हो।
यहाँ बिचरा आमै कसरी नै हुँदा आमै।
लानु हुने। मेरो पनि लगिदिनु न हौ,
अनि सबै तपाईँ ए मुख छोपेर लगिदिनु, तपाईँको भात किनेको आफन्त अरू फेरि भन्नुहोस् न।
150मा लगिदिनु न, 150। हेर्नु त राम्रो छ नि त।
अनि त्यो अनि धेर लगेर के गर्नु म चाहिँ अनि?
त्यसो भने एक मुठा त लगिदिनु न, 20 रुपियाँ नै हो,
उता
लगिदिनु न यो 20 रुपियाँ नै हो त।
यहाँ चाहिँ कत्रो कत्रो मुठा छ खै देखाउनु त ल।
ठुल्ठुलै छ हौ।
अब कहाँ मुख छोपेर इही गर
मेरो पनि प्राइभेट उयो हुन्छ नि त हौ। अनि त
खै हेर्नु त कत्रो छ हेर्नु त।
यो बेग्लै हो क्या, टुप्पो 100 रुपियाँ बेच्दै गरेको, अनि अहिले ठुलो भएर 150।
यो चाहिँ 30मा भने लान्छु म।
अँ नदिनु नि, त्यस्तो नभन्नु न।
मैले किनिसकेँ होइन, हो सस्तो किनिसकेँ।
न लानु।
ल।